नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्ता दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागले आइतबार पनि सेवा दिने। विद्युतीय राहदानी लिने सेवाग्राहीको चाप बढेपछि यस्तो निर्णय। धरानमा आज साकेला पार्कमा उभौलीको समापन गरिँदै प्राकाशा स्तरीय साकेला सिली प्रतियोगिता गरिने। खानेपानीको मुद्दा लिएर धरानका नगर प्रमुख बनेका हर्क साम्पाङ फिल्डमा उत्रिए। पम्प मर्मतदेखि सर्दो क्षेत्रको मर्मतसम्मको काम थालियो। मोरङको विराटनगर स्थित स्नातकोत्तर क्याम्पस र मोरङ व्यापार सङ्घबीच समझदारी पत्रमा हस्ताक्षर। वर्तमान उद्योगदेखि प्राकृतिक वातावरणसम्मका विषयमा पहल गर्ने। मूल्यवृद्धिको विरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी धरान नगर समितिद्वारा शुक्रबार पनि प्रदर्शन। मूल्यवृद्धि खारेज गर लगायतका प्लेकार्ड बोकी प्रदर्शन। बलात्कार तथा यौन हिंसामा राखिएको कानुनी हदम्यादको खारेजीको माग गर्दै धरानमा 10 भन्दा बढी स्कुलद्वारा प्रदर्शन। धरानको सिटी कलेजको अगुवाईमा विरोध र्याली। र अभिनेत्री करिश्मा मानन्धर र बेनिसा हमालले कस्मेटिक उत्पादन THC को प्रचार। अब समाचार विस्तारमा। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागले आइतबार पनि सेवा दिने भएको छ। सरकारले जेठ 1 गतेदेखि परीक्षणकालका लागि 2 दिन बिदा दिने निर्णय गरेको भए पनि विभागले भने आइतबार पनि सेवा दिने जनाएको हो। विद्युतीय राहदानी लिने सेवाग्राहीको चाप बढेकाले पनि सार्वजनिक बिदाका दिन पनि सेवा दिने निर्णय गरिएको जनाइएको छ। विभागले जेठ 15 गतेदेखि अर्को व्यवस्था नभएसम्म आइतबार बिहान 10 देखि अपराह्न 4 बजेसम्म विभाग खुल्ला रहने जनाएको छ। राहदानीका लागि आवेदन दिई सम्बन्धित दिनको मिति र समय बुकिङ गर्ने सेवाग्राहीलाई उक्त समयमा विभागले राहदानी सम्बन्धी सेवा प्रदान गर्ने जनाएको छ। धरानमा आज साकेला पार्कमा उभौलीको समापन गरिँदैछ। साकेला पार्कमा प्राकाशा स्तरीय साकेला सिली प्रतियोगिता गरिँदै कार्यक्रम समापन गरिने आयोजकले जनाएको छ। किराँत राई यायोखा सुनसरीको आयोजनामा हुन लागेको प्रतियोगिताको समापनका लागि प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले गर्ने कार्यक्रम रहेको छ। साकेला सिली प्रतियोगिता प्रदर्शनमा विजेताहरू पनि घोषणा गरिने जिल्ला अध्यक्ष राजेन्द्र राईले बताउनुभयो। कार्यक्रममा विजेता टोलीले 30,000, 25,000 र 20,000 रुपैयाँसहित प्रमाणपत्र पाउने जनाइएको छ। यता धरानभित्र र बाहिरको टोली बीचको प्रतिस्पर्धामा पुरस्कृत हुनेलाई पनि नगद प्रदान गरिने भएको छ। यसैबीच शुक्रबार किराँत राई यायोखा धरान 15 वडा समितिले साकेला पूजासहित सिली प्रदर्शनी गरेको छ। खानेपानीको मुद्दा लिएर धरानका प्रमुख बनेका हर्क साम्पाङ फिल्डमा उत्रिनु भएको छ। खानेपानी आपूर्ति सुधारका लागि हाल बिग्रिएका पम्पको मर्मत थालिएको छन्। त्यसका लागि उहाँ आफै फिल्डमा पुगेर मर्मतका लागि सम्बन्धित कर्मचारीलाई निर्देशन दिनुभएको छ। बुधबारदेखि निरन्तर खानेपानी आपूर्तिलाई सहज बनाउन फिल्डमा उत्रिनु भएको हो। चारकोसे जङ्गल क्षेत्रमा बिग्रिएका पम्पको मर्मत कार्य थालिएको उहाँले बताउनुभयो। उहाँले हिजै साँझसम्म मर्मत भइसक्ने बताउनुभयो। बुधबार सर्दो जलाधार क्षेत्र पुगेर त्यहाँको मर्मत गर्नका लागि निर्देशन मात्रै दिनु भएन, उहाँ आफै पनि खटिनु भएको थियो। खानेपानी व्यवस्थापन बोर्डका कार्यकारी निर्देशक राजु पोखरेलले नगर प्रमुख फिल्डमै उत्रिएर निर्देशन दिइरहनु भएकाले चाँडै खानेपानी सहज हुने बताउनुभयो। बोर्ड तथा बोर्डसँग सम्बन्धित पदाधिकारीलाई जनताको गुनासो आउन नदिने गरी काम गर्न निर्देशन दिनुभएको छ। मोरङको विराटनगर स्थित त्रिभुवन विश्वविद्यालय अन्तर्गतको स्नातकोत्तर क्याम्पस र मोरङ व्यापार सङ्घबीच समझदारी पत्र MOUमा हस्ताक्षर भएको छ। क्याम्पसका निवर्तमान क्याम्पस प्रमुख जयनारायण श्रेष्ठ र सङ्घका अध्यक्ष नवीन रिजालबीच शुक्रबार हस्ताक्षर भएको हो। सङ्घको अगुवाईमा क्याम्पसबीच वर्तमान उद्योग व्यवसायको अवस्था, प्राकृतिक वातावरण, जैविक विविधता लगायत अन्य विविध समस्याहरू र तिनका समाधानका लागि सम्बन्धित सरकारी निकायहरूबीच समन्वय, सहकार्य, अनुसन्धान गरी प्राप्त निष्कर्षलाई सरकारका सम्बन्धित निकायहरूमा सुझाव तथा कार्यान्वयनका लागि पहल गर्ने समझदारी पत्रमा उल्लेख छ। यसबाट उद्योग व्यवसाय र उच्च शिक्षा प्रदायक निकायबीच हुने अन्तरसंवाद र सहकार्यले विद्यार्थीहरूलाई व्यावहारिक ज्ञानको अवसर प्राप्त हुने जनाइएको छ। त्यस्तै उद्योग व्यवसायीहरूलाई उच्च शिक्षा प्राप्त गर्दै गरेका युवा विद्यार्थीहरूसँग सहकार्यबाट प्राप्त व्यावहारिक एवं सैद्धान्तिक ज्ञानलाई ऊर्जाशील र उत्पादकत्व बढाउन अभिप्रेरित गर्ने विश्वास लिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। मूल्य वृद्धिको विरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी धरान नगर समितिले शुक्रबार पनि प्रदर्शन गरेको छ। धरान 1 स्थित पुरानो हस्पिटलबाट विरोध प्रदर्शन गर्दै धरानको भानुचोकसम्म आई कोर्ट सभामा परिणत भएको छ। प्रदर्शनमा सहभागीले मूल्य वृद्धि खारेज गर, संघीयता खारेज गर, पेट्रोलियम पदार्थको मूल्य वृद्धि तुरुन्त फिर्ता गर लगायतका नारासहित विरोध गरेका थिए। बिहिबारबाट सुरु भएको विरोध प्रदर्शन एक सातासम्म निरन्तर चल्ने राप्रपाका नगर समितिका संस्थापक सदस्य एवं पूर्व क्षेत्रीय अध्यक्ष लक्ष्मण बस्नेतले जानकारी दिनुभयो। उहाँका अनुसार राप्रपाका नगर उपाध्यक्ष दुर्जे शेर्पाको नेतृत्वमा प्रदर्शन भइरहेको हो। धरान मोडल कलेज धरानले BSW विषय अध्ययन गर्ने विद्यार्थीहरूको समूहको आयोजनामा धरानको छाता चोकमा रक्तदान कार्यक्रम सम्पन्न गरेको छ। रक्तदानमा 71 युनिट रगत सङ्कलन भएको छ। नेपाल रेडक्रस सोसाइटी सुनसरीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको विद्यार्थी इनी शाक्यले बताउनुभयो। कोभिडपछि रक्तदान कार्यक्रम कम भएका कारण रगत अभाव भएको नेपाल रेडक्रस सोसाइटी सुनसरीका प्रमुख किरण कार्कीले बताउनुभयो। रक्तदान कार्यक्रम प्रत्येक वर्ष र आवश्यक परेमा जुनसुकै समयमा आयोजना गर्न सकिने धरान मोडल कलेज BSW डिपार्टमेन्टका प्रमुख विष्णु खनालले बताउनुभयो। कार्यक्रममा धरान मोडल कलेजका क्याम्पस प्रमुख प्रवीण राई, कौशिकी क्याम्पसका प्रमुख मोहन श्रेष्ठले रक्तदाताहरूलाई प्रमाणपत्र वितरण गर्नुभएको थियो। बलात्कार तथा यौन हिंसामा राखिएको कानुनी हदम्यादको खारेजीको माग गर्दै धरानमा 10 भन्दा बढी स्कुलले प्रदर्शन गरेका छन्। धरानको सिटी कलेजका विद्यार्थीको अगुवाईमा भएको प्रदर्शनमा धरानका निजी तथा सामुदायिक कलेजका विद्यार्थीहरू सहभागी भएका थिए। उनीहरूले यौन हिंसा तथा बलात्कार दिनदिनै बढेकाले त्यसको हदम्यादले पीडित थप पीडित बन्ने बताएका छन्। विभिन्न प्लेकार्ड सहित उनीहरूले र्याली समेत निकालेका थिए। धरान 12 चतरा लाइनबाट सुरु भएको र्याली भानुचोकको लोकतान्त्रिक चौतारीमा आई कोर्ट सभामा परिणत भएको थियो। सिटी कलेजका संस्थापक एवं उपप्राध्यापक विशाल श्रेष्ठले विद्यार्थीको अगुवाईमा नै कानुनी हदम्याद खारेज गर्न माग गर्दै प्रदर्शन भएको बताउनुभयो। मुलुकी अपराध संहिता 2074 मा बलात्कार तथा यौन हिंसाबाट पीडित बनेकाहरूले एक वर्षभित्र उजुरी दिइसक्नुपर्ने प्रावधान रहेको छ। जनता समाजवादी पार्टी नेपालको दलित संगठन शिल्पी विशेष समितिले जेठ 21 गते सार्वजनिक बिदा दिन माग गरेको छ। समितिले छुवाछुत मुक्त राष्ट्र घोषणा भएको दिन भएकाले प्रदेशमा सार्वजनिक बिदाको माग गरेको हो। प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राई र आर्थिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बोलाई समितिले बिहिबार ध्यानाकर्षण पत्र बुझाएको छ। त्यस क्रममा जातीय भेदभाव तथा छुवाछुत उत्सव मनाउनका लागि व्यवस्थापन गर्न पनि माग गरेको हो। समितिका केन्द्रीय अध्यक्ष दलमर्दन कामी र प्रदेश समिति अध्यक्ष नरेश विश्वकर्माको नेतृत्वमा ध्यानाकर्षण पत्र बुझाइएको हो। समितिले समानुपातिक रूपमा मन्त्री परिषद विस्तार गर्न माग गरेको छ। समुदाय विकासका लागि अधिकार सम्पन्न शिल्पी दलित विकास समिति गठन गर्न माग गरेका छन्। अब कला र मनोरञ्जन। अभिनेत्री करिश्मा मानन्धर र बेनिसा हमालले कस्मेटिक उत्पादन DHC को प्रचार गरेका छन्। जापानबाट उत्पादित DHC को 21वटा प्रोजेक्ट एकसाथ लन्च गरिएको छ। करिश्माले सुन्दरताका लागि गुणस्तरयुक्त सामग्रीमा आफू कहिले सम्झौता नगर्ने बताएकी छन्। उक्त प्रोडक्टको नायिका हमाल, नायिका तृष्णा गुरुङ, मोडल उषा उप्रेतीले सार्वजनिक गरेका छन्। अभिनेत्री हमालले डिएचसी विश्वमै सबैभन्दा बढी बिक्री हुने कस्मेटिक उत्पादन रहेको बताएकी छन्। यसलाई जापान सरकारले मेडिकल्ली नै प्रमाणित गरेकाले पनि यस उत्पादनबाट डराउनु पर्ने अवस्था नरहेको उनले बताएकी छन्। नेपालमा डिएचसीको उत्पादन भित्र्याएका हिमाञ्चल ट्रेनिङका प्रबन्ध निर्देशक सुजन नौपानेले विश्वका 35 भन्दा बढी देशमा बिक्री वितरण हुँदै आएको बताएका छन्। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। काठमाडौँको त्रिपुरेश्वरमा रहेको राहदानी विभागले आइतबार पनि सेवा दिने। विद्युतीय राहदानी लिने सेवाग्राहीको चाप बढेपछि यस्तो निर्णय। धरानमा आज साकेला पार्कमा उभौलीको समापन गरिँदै प्राकाशा स्तरीय साकेला सिली प्रतियोगिता गरिने। खानेपानीको मुद्दा लिएर धरानका नगर प्रमुख बनेका हर्क साम्पाङ फिल्डमा उत्रिए। पम्प मर्मतदेखि सर्दो क्षेत्रको मर्मतसम्मको काम थालियो। मोरङको विराटनगर स्थित स्नातकोत्तर क्याम्पस र मोरङ व्यापार सङ्घबीच समझदारी पत्रमा हस्ताक्षर। वर्तमान उद्योगदेखि प्राकृतिक वातावरणसम्मका विषयमा पहल गर्ने। मूल्यवृद्धिको विरोध गर्दै राष्ट्रिय प्रजातन्त्र पार्टी धरान नगर समितिद्वारा शुक्रबार पनि प्रदर्शन। मूल्यवृद्धि खारेज गर लगायतका प्लेकार्ड बोकी प्रदर्शन। बलात्कार तथा यौन हिंसामा राखिएको कानुनी हदम्यादको खारेजीको माग गर्दै धरानमा 10 भन्दा बढी स्कुलद्वारा प्रदर्शन। धरानको सिटी कलेजको अगुवाईमा विरोध र्याली। र अभिनेत्री करिश्मा मानन्धर र बेनिसा हमालले कस्मेटिक उत्पादन टिएचसीको प्रचार। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।